अब इतिहाससँग जोडेर हेर्दाखेरि भारतवर्षको अति नै शक्तिशाली राजा सम्राट अशोक राजा। सम्राट अशोक राजा भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको लगभग 100 वर्ष पछाडि उहाँको जन्म भयो। त उहाँ आफैमा शक्तिशाली हुनुहुन्थ्यो। भारतवर्षको इतिहासलाई केलाएर हेर्दा 6वटा राज्यमा विभाजन भएको पाइन्छ। ती 6वटा राज्यहरूमध्ये मगध देशको राज्य चाहिँ सबैभन्दा शक्तिशाली र उहाँले के सम्झिन्थ्यो भने सबै देशलाई एक दिन मैले मेरो कब्जामा जमाउँछु र म शक्तिशाली राजा बन्छु भन्ने सपना सधैँ उहाँले त्यो सपना देख्थ्यो। उहाँले त्यो उद्देश्य मनमा लिनुहुन्थ्यो र त्यसरी आफ्नो उद्देश्य अनुकूल उहाँले आफ्नो अभियान अघि बढाउँदै जाने क्रममा छिमेकी राष्ट्रहरूसँग लडाइँ गरेर उहाँले आफ्नो कब्जामा जमाउन सफल भयो र अन्तमा कलिङ्ग राज्यसँग लडाइँ गर्न सक्यो भने उहाँ विश्वकै शक्तिशाली महाराज र उहाँको नामको अगाडि सम्राट एवं प्रकारले चक्रवर्ती जस्तो नाम र पदवीहरू उहाँलाई प्राप्त हुने। त्यसको लागि उहाँले कलिङ्ग राज्यसँग लडाइँ गरेर राज्य जित्नु पनि उहाँको अन्तिम चुनौती थियो। र उहाँले धेरै विचार गर्नुभयो र उहाँले धेरै समयसम्म यसको निर्णय लिन सक्नु भएन, किनभने कलिङ्ग राज्यसँग उहाँको कुटुम्बको सम्बन्ध थियो। उहाँले कलिङ्ग राजाको छोरीलाई विवाह गरेको हुँदा आफ्नो सासू ससुरालको देशसँग लडाइँ गर्नुमा उहाँको ठुलो चुनौती थियो र उहाँलाई सासू ससुराल आफन्तजनको माया भन्दा पनि आफ्नो मान प्रतिष्ठा र नामको ठुलो चाहिँ उहाँलाई चाहिँ इच्छा थियो। त्यो नाम प्राप्तिको लागि उहाँले आफ्नो अन्तिम लडाइँ कलिङ्ग राज्य यानि कि आफ्नो ससुरालको देशसँग लडाइँ गर्ने निर्णय लिनुभयो। लडाइँको मैदानमा उत्रियो दुवै देशको सेनाहरू। त्यो लडाइँमा राजा सम्राट अशोक राजा स्वयं आफै हातमा तरबार बोकेर लडाइँको मैदानमा उत्रिनुभयो अनि लडाइँ भिडान्त भयो। लडाइँ धेरै दिनसम्म लडाइँ अगाडि बढ्यो र त्यसमा असङ्ख्य मानिसहरूको चाहिँ ज्यान गयो त्यसमा, त्यो लडाइँको कारणबाट। सम्राट अशोक राजाको सासू ससुराहरू पनि त्यो लडाइँमा चाहिँ मृत्यु भयो। त्यो लडाइँको युद्धमा परेर धेरै आफन्तजनहरूको मृत्यु भयो र अन्ततोगतो राजा सम्राटले अशोकले आफ्नो उद्देश्य अनुसार लडाइँ जित हासिल गर्न सफल भयो। जित हासिल गर्न सफल भयो र उहाँलाई सम्राट अशोक भनेर चाहिँ घोषणा गर्यो उहाँलाई। अनि सबै सिङ्गो भारत, अहिलेको भारत भनेर भनेको चाहिँ उहाँले लडाइँ गरेर एकीकरण गरेर चाहिँ जितिसकेपछि भारत भन्ने चाहिँ नामाकरण भयो। जसरी नेपाल भन्ने नामाकरण पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि बल्ल चाहिँ सिङ्गो नेपाल बन्यो। त्यसरी नै अशोक राजाले लडाइँ लडेर सबै राज्यहरूलाई आफ्नो कब्जामा जमाइसके पश्चात भारत भन्ने चाहिँ देश बन्यो। देश बन्यो र उहाँले सम्राटको पदवी पनि हासिल गर्यो, तर उहाँको मनमा शान्ति हुन सकेन। लडाइँ जित हासिल गरेको 3 दिन पछाडि लडाइँको मैदानमा गएर उहाँले हेर्दै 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 जाँदाखेरि त्यो लडाइँमा परेर आफ्नो सासू ससुराको मृत्यु भएको आफ्नो आफन्तजनहरू, आफ्नो सालोहरू, आफ्नो जेठानहरूको लासहरू पनि स्यालले कोपारिरहेको, गिद्ध चिलले खाइरहेको, गनाएर झिङ्गा भन्किरहेको त्यस्तो अवस्था देखिसकेपछि उहाँको मनमा शान्ति हुन सकेन। लडाइँ त मैले जित्यो, तर मैले गलत गरेछु, एकदम गलत काम गरेको छु मैले भनेर उहाँले एकदमै धेरै पश्चातापको भाव उहाँलाई अनुभूति हुन थाल्यो अनि निद्रा लागेन उहाँलाई। यो संसारमा लडाइँ लडेर जित त हासिल गर्न सकिन्छ, तर लडाइँ चाहिँ दुई प्रकारको हुन्छ। एउटा शान्तिको लडाइँ, आफूभित्रको शत्रुलाई दमन गरेर जित्ने जित र बाहिरको शत्रुसँग लडेर चाहिँ जित्ने जित, दुई प्रकारको जित र दुई प्रकारको विजय हुन्छ भन्ने कुरा चाहिँ पछि मात्रै गएर उहाँलाई थाहा भयो। जुन दिनदेखि उहाँको मनले उहाँले शान्ति खोजिरहेको थियो, शान्तिको भोगले उहाँ तडपिरहेको थियो अनि शान्ति प्राप्तको लागि उहाँले घरबाट दरबारबाट बाहिर शान्तिको खोजीमा जाँदै जाने क्रममा एकजना बौद्ध भिक्षु भिक्षाटन गर्दै गर्दै धर्मदेशना गर्दै आइरहनु भएको उहाँले टाढैबाट दर्शन पाउनुभयो। अनि त्यो बौद्ध भिक्षु थियो चुन्द नाम गरेको बौद्ध भिक्षु, उहाँको एकदमै दिव्यवाणी प्रवचन सुनेर अशोक राजाको मनमा धेरै ठुलो चाहिँ परिवर्तन आयो। लडाइँ दुई प्रकारको हुन्छ भनेर भिक्षुको प्रवचन सुनिसकेपछि कि शत्रु, बाहिरी रूपी शत्रु जसले हामीलाई नराम्रो गरिरहेको छ, नराम्रो व्यवहार, नराम्रो दृष्टिले हामीलाई हेरिरहेको छ, ती बाहिरी रूपी शत्रु हो भने भित्री रूपी शत्रु अज्ञानताको कारणबाट सृजना हुने राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार वास्तविक भित्री रूपी शत्रु यो हो। जबसम्म तपाईँले आफू भित्रको भित्री रूपी शत्रुसँग लडाइँ गरेर विजय प्राप्त गर्न सक्दैन, तबसम्म यो बाहिरी रूपी शत्रु तपाईँले कहिले पनि बाहिरी रूपी शत्रुसँग लडाइँ लडेर विजय प्राप्त गर्नुको कुनै पनि औचित्य रहँदैन भन्ने कुरा सुनिसकेपछि उहाँको भित्री आँखा खोल्यो, उहाँको घैँटोमा घाम लाग्यो अनि उहाँको मनमा ठुलो परिवर्तन आयो। त्यसपछि उहाँ शान्तिको खोजीमा जाने र त्यसपछि उहाँले मैले ठुलो कुकर्म गरेको रहेछ, आजको दिनबाट म र मेरो देशवासीहरूले कहिले पनि हत्या र हिंसाको कर्म र हत्या र हिंसाको संस्कार कहिले पनि गर्ने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभयो र लडाइँमा प्रयोग गरेको सबै हतियारहरू हातले यसरी उठाएर भुइँमा फाल्नु भएको दिन हो विजयदशमी हो। वास्तवमा विजयदशमी सम्राट अशोक राजाको जीवनीसँग जोडेको छ र त्यो विजयदशमीलाई बौद्ध मार्गीहरूले हिंसामाथि अहिंसाको विजय प्राप्त भएको दिन भनेर मानिन्छ र राजा सम्राट अशोकले अस्त्रशास्त्र परित्याग गर्नुभएको तिथि हो। त्यसकारण राजा सम्राट अशोक स्वयं आफै अहिंसाको मार्गमा प्रवेश गर्नुभएको पुण्य दिन हो यो विजयदशमी। यस अर्थमा हामी बौद्ध धर्मावलम्बीहरूले विजयदशमीलाई विशेष अहिंसाको पर्वको रूपमा मान्ने गर्दछ बुद्धकालीन समयदेखि।